धेरैजनाले एसआइपीमा लगानी गर्नुहोस्, भविष्य राम्रो हुन्छ भनेको तपाईँले सुन्नुभएकै होला। एसआइपीमा लगानी गर्दा केही वर्षपछि करोडपति बनिन्छ भन्ने पनि सुन्नुभएको होला, त्यो पनि मासिक 2 देखि 3 हजारको लगानी गरेर। आज म तपाईँहरूलाई एसआइपी भनेको के हो र यसले के साँच्चै करोडपति बनाउँछ त भन्ने कुरा जानकारी दिन्छु। एसआइपी भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको छोटो रूप हो। यसलाई नेपालीमा व्यवस्थित योजना पनि भनिन्छ। अर्थात् यसमा एउटा निश्चित रूपमा लामो समयसम्म लगानी गरिन्छ। नेपालको सेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले फन्ड म्यानेजमेन्टको रूपमा लाइसेन्स दिएको कम्पनीहरूले सामूहिक लगानी कोष योजना अर्थात् म्युचुअल फन्ड सञ्चालन गर्दछन्। तीमध्ये पनि ओपन म्युचुअल फन्ड अर्थात् खुलामुखी सामूहिक लगानी योजना सञ्चालन गर्ने फन्डले मात्र एसआइपी योजना सञ्चालन गर्न पाउँछ। एसआइपीमा आबद्ध हुनका लागि तपाईँले हरेक महिना निश्चित रकम यसमा लगानी गर्नुपर्ने हुन्छ। उदाहरणका लागि तपाईँले मासिक 2500 रुपैयाँ 20 वर्षका लागि लगानी गर्नुभयो भने तपाईँको कुल लगानी 6 लाख रुपैयाँ हुन्छ। तपाईँले लगानी गरेको एसआइपीले औसत वार्षिक 22% प्रतिफल दियो भने 20 वर्षको अन्त्यमा तपाईँले गरेको 6 लाख लगानी 1 करोड बढी हुन्छ। एसआइपीले यति नै प्रतिफल दिन्छ भन्ने ग्यारेन्टी भने हुँदैन। हामीले लगानी गरेको रकम एसआइपी सञ्चालन गर्ने फन्ड म्यानेजमेन्टले मुख्यतया सेयर बजारमा नै लगानी गर्दछन्। उनीहरूको आफआफ्नो लगानी योजना हुन्छ। कोहीले निश्चित प्रतिफल दिने ऋणपत्र, मुद्दती निक्षेपमा बढी लगानी गरेको हुन्छन् भने कोहीले सेयर बजारमा नै धेरै लगानी गरेको हुन्छ। सामान्यतया सेयर बजार बढेको वर्ष उनीहरूले अलि धेरै प्रतिफल दिने गरेको हुन्छ। यदि तपाईँले हरेक वर्ष औसतमा 22% नै प्रतिफल नआउन सक्छ भन्ने जस्तो लाग्छ भने तपाईँले प्रतिफल दरलाई अलिकति घटाएर 17% मानेर पनि हिसाब गर्न सक्नुहुन्छ। उदाहरणका लागि तपाईँले 25 वर्षसम्म हरेक महिना 2500 रुपैयाँ लगानी गर्नुभयो भने तपाईँको कुल लगानी 7,50,000 हुन्छ। यदि सो फन्डले औसत वार्षिक 17% प्रतिफल दिएमा 25 वर्षमा तपाईँको कुल लगानी 1 करोड 19 लाख हुन्छ। तपाईँको लागि एसआइपी एउटा रिटायरमेन्ट प्लान पनि हुन सक्छ। तपाईँ अबको 25 वर्षसम्म मजाले काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ भने त्यस समयमा आफूले कमाएकोबाट हरेक महिना 2500 एसआइपीमा लगानी गर्नुभयो भने तपाईँलाई 25 वर्षपछि 1 करोडभन्दा पनि बढी रकम आउन सक्छ। त्यसपछि सो रकमले तपाईँ ढुक्कले रिटायर लाइफको मजा लिन सक्नुहुन्छ। यसै गरी तपाईँले आफ्नो बालबच्चाको नाममा एसआइपी गरिदिनु भयो भने 25 वर्षपछि उसको नाममा 1 करोड बढी रकम जम्मा हुन सक्छ, जसले उसलाई उच्च शिक्षा वा व्यवसाय गर्न अन्य कुनै कार्यमा ठुलो सहयोग पुग्छ। हाल नेपालमा यहाँ देखाए अनुसार फन्डले एसआइपी लगानीको विकल्प दिइरहेका छन्, जसमध्ये एनआइबिएल सहभागिता फन्ड सबैभन्दा पुरानो र ठुलो फन्ड हो।